सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु, जय मसीह। र अब हाम्रो विशेष भारमा आएको छ र हामी पहिले हामी पिता पुत्र पवित्र आत्मा प्रभु परमेश्वरलाई हामी ठुलो ताली साथ हामी स्वागत गर्दछौँ। र यसै गरिकन मैले मान्नुपर्ने आदरणीय जतिजना यहाँ गुरुबाहरू हुनुहुन्छ अनि लगायत सम्पूर्ण प्रिय मण्डलीमा तपाईँहरू सबैजनालाई एक उसमा म ठुलो ताली साथ म स्वागत गर्न चाहन्छु। र अब हामी वचनको भारमा जानेछौँ र यो समय आदरणीय हाम्रो गुरुबालाई म दिँदछु र सबैजनालाई फेरि पनि मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह, जय मसीह। जुम मिटिङको मार्फत मलाई देखिराख्नुभएका प्रभु भक्तहरू, प्रभुको सेवकहरू, प्रभुका छोराछोरीहरू है, तपाईँहरू कतिलाई मैले देखिरहेको छु र कतिलाई मैले देखेको छुइनँ होला। जतिले सुनिराख्नु भएको छ तपाईँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह म भन्न चाहन्छु। सबैलाई जय मसीह। र आज फेरि पनि हामीले मौका पायौँ। हाम्रो इन्डियामा चाहिँ अहिले बिहानको साढे 6:40 समय भएछ र आजको यस घडी म तपाईँहरूको बिचमा यहाँनिर गलाती 3 अध्याय 13 अनि 14 वचनलाई हामी यसलाई अलिकति सुन्नेछौँ। गलाती 3 अध्याय यसको 13 अनि 14 पदमा यसरी लेखिएको छ, हाम्रो निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। गलाती 3 अध्याय 13-14 पदलाई जसै हामीले पढ्छौँ, गलातीको डल्लो पत्र जब हामी पढ्छौँ, पौलुसको पत्र हो यो। पौलुसको आफ्नै ज्ञान, बुद्धि, क्षमता, योग्यताद्वारा होइन, तर पौलुस पवित्र आत्माद्वारा प्रेरित भएर गलातीको मण्डलीमा जुन प्रकारको वातावरण भइरहेको छ त्यसलाई समाधान गर्नुको लागि एक प्रकारले गलातीको जो मण्डली छ पौलुसको यो भिजिटमा, पहिलो भिजिटमा यो स्थापित भएको मण्डली हो। त यो मण्डली चाहिँ के छ भने आत्मिक तरिकाले पवित्र आत्माले वचनमा चलाए अनुसार हिँड्दै गरेको मण्डली। तर पनि कुनै एउटा झुन्ड आएछ, कुनै झुन्ड आएर यस्तो खालको कुराहरू सिकाउँदैछ यहाँनिर कि तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गर्यौ ठिकै छ, तर पनि मोशाको व्यवस्था खतना पनि गर्नुपर्छ भन्ने कुराहरू पनि उनीहरूले सिकाउँदैछ। गलत शिक्षा पसेछ मण्डलीमा र गलत शिक्षाको, झुटा शिक्षा भनौँ, गलत शिक्षा पसेको कारणले गर्दाखेरि उनीहरूको विचारमा त्यो ठिकै थियो होला, किनभने खतना हिब्रू समाजमा अब त्यो चल्दै आएको नियम हो र खतना पनि एकदमै महत्त्वपूर्ण कुरा थियो जुन चाहिँ अब्राहमको समयमादेखि सुरु भएको छ। अनि उनीहरूले सोचेका थिए अब यो अन्यलमा परे यिनीहरू। यस कारणले गर्दाखेरि पौलुसले यस अन्यललाई, यस व्यवस्थाको जो विधि छ, खतनाको जो चलन छ, यसलाई खारिज गर्नको लागि पौलुसले पवित्र आत्मामा भएर गलातीको मण्डलीलाई यहाँ लेख्दै हुनुहुन्छ। यद्यपि अनुग्रहको समय, मण्डलीको समयलाई अनुग्रहको समय पनि भनिन्छ, जुन चाहिँ एउटा ग्रेस पिरियड हो, अनुग्रहको अवधि हो यो। र यो मण्डलीको जुग जमानामा भित्र के छ भने अब श्रापमा छैन मानिसहरू, आशिषमा छ, किनभने आशिषको स्रोत, आशिषको जुन चाहिँ मुहान र स्रोत हुनुहुन्छ त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अब आशिष भन्दाखेरि अलग अलग प्रकारले मान्छेहरूले बुझ्दै गर्छन्, त्यो चाहिँ च्यानलहरू हो। शिक्षित हुनु, शिक्षा पाउनु, धन सम्पत्ति हुनु, स्वास्थ्य रहनु, यो सबै जरुरी छ, यो सबै जरुरी छ। यो चाहिँ इक्वेल हो। संसारमा येशू ख्रीष्ट बिना पनि मान्छे धनी हुन सक्छ, बलवान हुन सक्छ, बुद्धिमानी हुन सक्छ, धेरै पैसावाला हुन सक्छ, धेरै शिक्षित हुन सक्छ, तर के छ भनेदेखि त्यो होइन। स्वर्गीय आनन्द अनि शान्ति, स्वर्गीय वातावरणभित्र पस्नु र स्वर्गीय कुरा को जुन चाहिँ अनन्तको आशा हाम्रो हृदयभित्र राख्नु। येशू ख्रीष्ट चाहिँ के हो भनेदेखि आशिषको स्रोत हुनुहुन्छ, आशिषको मुहान हुनुहुन्छ। त येशू ख्रीष्टको उपस्थितिमा नै सबै भलाइ कुरा, सबै आत्मिक दान वरदान र सबै भौतिक अनि आर्थिक सबै कुराहरूको स्रोत त्यो चाहिँ च्यानल मात्रै हो, मुख्य स्रोत चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्ट आउनुभयो, उहाँको साथमा रह्यो भनेदेखि समयमा अलिकति ढिलो हुन सक्ला, तर तपाईँले चाहेको भन्दा जरुरत भन्दा ज्यादा गरेर प्रभुले हरेक कुरामा तृप्त पार्नुहुन्छ। गलतीको मण्डलीले के छ भनेदेखि उनीहरू चाहिँ खतना पनि गर्नुपर्ने रहेछ कि भन्ने कुरातिर उनीहरू जाँदै थियो। यस कारणले गर्दाखेरि प्रभुको यहाँनिर प्रभुको वचन भनेर हामी यस गलतीको पत्रलाई मान्यता दिन्छौँ, किनभनेदेखि यो धर्मशास्त्रभित्र गाभिएको कुरा हो। पौलुससम्म मात्रै यो सीमित राख्यो भनेदेखि चाहिँ मान्छेको कुरा हो, तर पौलुस चाहिँ एउटा के हो भनेदेखि मुखपात्र मात्रै हुनुहुन्छ, लेखक मात्रै हुनुहुन्छ। खास गरेर यसको भित्री पाटोमा हेऱ्यो भनेदेखि चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। यस कारणले आजको सेवामा हामी संक्षेपमा यो कुरालाई बुझ्ने प्रयास गर्नेछौँ। हामी अनुग्रहको समयमा मण्डलीको जुग जमानामा जो हाम्रो शिर येशू ख्रीष्ट हुनुहुन्छ, आशिषको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ, तर पनि अर्को एउटा सानो एउटा पाठमा चाहिँ के छ भने श्राप कसरी सक्रिय हुन्छ। श्राप चाहिँ मनपर्ने कुरा होइन, यद्यपि विश्वासीहरूको भाग होइन, मण्डलीको भाग होइन, विश्वासीहरूको भाग होइन, तर पनि यो कुरालाई हामीले बुझिराखौँ। श्राप कसरी चाहिँ एक्टिभेट वा कसरी चाहिँ त्यो सक्रिय हुन्छ, यो विषयमा हामी अलिकति संक्षेपमा हामी बुझ्नेछौँ। प्रभुको वचनले हामीलाई यो कुराहरूको विषयमा अलिकति वर्णन गर्छ, किनभने हामी व्यवस्थामा छैनौँ। व्यवस्था 28 अध्यायमा पढ्यो भने चाहिँ हामीले यो कुरा पाउँछौँ, उनीहरू आज्ञाकारी हुँदाखेरि आशिष पाउने कुरा। जस्तै हामी व्यवस्था 28 अध्यायमा पढ्छौँ 1 पददेखि लिएर 14 पदसम्म, त्यहाँ चाहिँ यो गर्यो भने यो आशिष, यो गर्यो भने आशिष भन्ने कुराको एउटा विवरण र लिस्ट बताएको छ। 14 पदबाट उता पढ्यो भने फेरि यो गर्यो भने श्राप आउँछ भन्ने कुराको एउटा लिस्ट बताउँदछ। र व्यवस्थाभित्रको मानिसहरू हामी होइनौँ, हामी अनुग्रहको जमानामा मण्डलीभित्रको ख्रीष्टको रगतले किनिएको आशिषको भागीदारी मान्छेहरू हौँ। तर पनि श्राप चाहिँ कतिखेर एक्टिभेट हुन्छ? क्रिस्चियन जगतमा पनि के छ भने नि, क्रिस्चियन जगतमा पनि के छ भने कसरी श्राप चाहिँ एक्टिभेट हुन्छ, यसलाई हामीले बुझ्नु जरुरी छ। धेरै विवाद छ, प्रश्न छ, धेरै मानिसको भनाइ के छ भनेदेखि चाहिँ कुनै पनि विश्वासीले जब पाप गर्छ, जानी अन्जानीमा अधर्म गर्छ, अपराध गर्छ, पाप गर्छ, त्यो पाप गर्दाखेरि चाहिँ परमेश्वरले उसलाई सम्पूर्ण प्रकारले छोडेर गइहाल्नुहुन्छ भन्ने एउटा विचार पनि छ। कतिवटा बाइबल स्टडीहरूमा हामी प्रश्न गर्छौँ, जब विश्वासी वा कसैले पनि कुनै पनि विश्वासीले जब पाप गर्छ त्यतिखेर चाहिँ परमेश्वरले पूर्ण प्रकारले छोडेर जानुहुन्छ कि जानुहुन्न भन्दा धेरैको प्रश्न चाहिँ के, उत्तर चाहिँ के छ भनेदेखि पाप गर्यो भने पवित्र आत्माले पूर्ण प्रकारले छोडेर जानुहुन्छ भन्ने कुरा विचारहरू मानिसले राख्ने गर्छ। तर परमेश्वरको वचनले के भन्नुहुन्छ भन्दाखेरि त्यसो भन्दैन। परमेश्वरको वचनले के भन्दछ भने पवित्र आत्माले उसको गल्तीलाई महसुस गराएर पश्चातापको ठाउँमा ल्याउनुहुन्छ। मैले अगाडिको शिक्षाहरूमा पनि एउटा कुरा बताएको थिएँ, संसारमा मानिसले पाप चाहिँ किन गर्छ भन्दाखेरि यो चाहिँ एउटा मिठो जहर हो, स्विट पोइजन हो पाप चाहिँ। यस कारणले गर्दाखेरि नि त जब पाप गर्छ त्यो चाहिँ के हो भनेदेखि आत्मिक संसारमा, आत्मिक जीवनमा त्यो चाहिँ एउटा दुखाउने र घोच्ने काँडा जस्तो हो, घोच्ने काँडा जस्तो हो, जसले चाहिँ बिजाउँदछ। अनि परमेश्वर पवित्र आत्मा जब दुखित हुनुहुन्छ तब पवित्र आत्माले के गर्नुहुन्छ भने देखाउनुहुन्छ मानिसको दुर्बलता के हो, कमजोरी के हो, ऊ कहाँनिर ऊ चाहिँ लडेको छ अनि कहाँनिर चाहिँ उसको पवित्र आत्मालाई शोकित अनि सन्तापित तुल्याएको छ। परमेश्वर पवित्र आत्माले यो कुराहरू देखाउनुहुन्छ। पवित्र आत्माले छोडेर जानुहुन्न। कुनै पनि पापमा लड्दाखेरि कुनै पनि विश्वासीहरूले जाने अन्जानेमा अपराध पापमा पस्दाखेरि यो अपराध पाप अधर्म दुईटा दुईटा अलग अलग कुरा हो।
तर पनि जब मानिसले पाप गर्दछ, परमेश्वरको विरुद्धमा पवित्र आत्मा छोडेर जानुहुन्न, पवित्र आत्मा छोडेर जानुहुन्न, तर पवित्र आत्माले पश्चातापमा डोर्याउनुहुन्छ। तर पवित्र आत्माको आवाजलाई पवित्र आत्माले यो कुरा भन्नुहुन्छ, हिब्रू 12 अध्याय 25 पदलाई म यहाँनिर पढ्नु पर्यो। होसियारी बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर। यति मात्रै पढ्छु म। जो बोल्दै हुनुहुन्छ परमेश्वर चाहिँ के छ भनेदेखि उहाँको थुप्रै कुराहरू भित्रमा एउटा कुरा चाहिँ के हो भने उहाँ बोल्नुहुन्छ। उहाँ चाहिँ मानिसको भित्र अन्तर आत्मामा बोल्नुहुन्छ, वचन देखाउनुहुन्छ सच्याउनको लागि। अनि जब पनि कुनै विश्वासी चाहिँ फेरि सच्चिन्छ, साँचो पश्चाताप चाहिँ के हो भनेदेखि फेरि पनि परमेश्वरसँग दरिलो बनाउने कुरा हो। मानिस चाहिँ के छ भने आफ्नो विवेकको सामनेमा, पवित्र आत्माको सामनेमा, वचनको सामनेमा पनि निर्दोष ठहरिनु जरुरी छ। यद्यपि मान्छेलाई त सन्तुष्टि पार्न सक्दैन, मान्छेको सामनेमा त हमेसा नै मान्छे दोषी भइरहन्छ, तर पनि परमेश्वरको सामनेमा चाहिँ के छ भनेदेखि एउटा जब साँचो पश्चाताप गर्छ तब पवित्र आत्मा फेरि पनि उसको हृदयमा आनन्द र शान्तिको साथमा अति खुसी अनि प्रसन्न हुनुहुन्छ। धेरै समय हामी धेरै क्रिस्चियनहरूकोमा के देख्छौँ भनेदेखि एउटा बिमारी निको भयो, अर्को बिमारी आउँछ है। कहिले पनि बिमार त्यो घरमा हराउँदैन। एउटा बिमार छ, अर्को बिमार आयो, अर्को बिमार छ, अर्को बिमार आयो, एउटा बिमार गयो, अर्को बिमार आयो है। जति कमाइरहेको छ पैसा कहिले पनि उसको घरमा पुगिसरी आउँदैन। अशान्तिले कहिले पनि छोड्दैन, पीडाले कहिले पनि छोड्दैन, अशान्तिले कहिले पनि छोड्दैन। जति पनि कमायो उति खर्च हुन्छ, कहिले पनि पुगिसरी भन्ने कुरा पनि आउँदैन। हुन त गरिबी भएर जानु पनि एउटा परमेश्वरको शिक्षा हो, तर विश्वासीहरूको चाहिँ गरिबीमा नै जन्मेर गरिबमा नै जिएर मर्नु भन्ने कुरा हो। गरिब पनि एउटा हिस्सा होइन। परमेश्वर चाहनुहुन्छ ताकि हरेक विश्वासीहरू चाहिँ प्रशस्तताको जीवन जियोस्। थुप्रै विश्वासीहरूमा यो कुराहरू छ है। उताबाट कमाएर ल्यायो, यति रुपियाँ यति कमाएर ल्यायो, ठिक्क जानुको लागि एउटा बिमार ठिक्क परेको हुन्छ। उताबाट यता इन्तजाम गर्यो, उसको एउटा बिना मतलबमा खर्च हुने र बिना मतलबमा ती पैसाहरू जाने बाटोहरू खुला रहन्छ। यसको पछाडिको हामीलाई यसको पछाडिको यसको प्वाललाई हामीले बुझ्नु जरुरी छ। परमेश्वरको एउटा पदमा वचनमा यसरी बताउनु भएको छ, त्यो चाहिँ पुरानो नियममा हागै 1 अध्यायको 6 पदमा, हागै 1 अध्याय 6 पदमा यसरी लेखेको छ, तिमीहरू छर्न त धेरै नै छर्छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अघाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लाउँछौ तर न्यानो हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलामा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको आफ्नो आफ्नो चालको होसियारी साथ विचार गर। यो श्राप भन्ने कुरा चाहिँ के हो भन्दा नि त, यो चाहिँ के हो भने मानिस अनज्ञाकारी भएर परमेश्वरको विरुद्धमा विद्रोह गर्दाखेरि, परमेश्वरको विरुद्धमा विद्रोह गर्दाखेरि यो चाहिँ फुत्त निस्केको कुरा हो। श्राप चाहिँ परमेश्वरको उपहार होइन। यो चाहिँ आदि मानिसले परमेश्वरको आज्ञालाई तोडेर विद्रोह गर्दाखेरि, परमेश्वरको वचनको अनाज्ञाकारी हुँदाखेरि, अटेरी हुँदाखेरि, परमेश्वरको आज्ञालाई भत्काउँदाखेरि चाहिँ यो चाहिँ निस्केको कुरा हो। श्राप चाहिँ परमेश्वरको आशीर्वाद होइन। यो चाहिँ परमेश्वरको आज्ञा तोड्दाखेरि न त त्यतिखेरको समयमा कुनै मोसाको व्यवस्था छ, न त नोहाको व्यवस्था छ, न त कुनै व्यवस्था छ। भन्ने हो भनेदेखि चाहिँ पाप नै छैन। त्यो समयको कुरा हो। 3 अध्याय उत्पत्ति 3 अध्यायको 17 पदमा यसरी लेखेको छ, यो भूमि तेरो कारण श्रापित भएको छ। यो चाहिँ के छ भनेदेखि परमेश्वर आफै भन्दै हुनुहुन्छ, भूमि तेरो कारण श्रापित भएको छ। परमेश्वर यहाँनिर आदमलाई भन्दै हुनुहुन्छ। आदम चाहिँ परमेश्वरको बगैँचा, एदन जस्तो गार्डनमा जहाँ चाहिँ परमेश्वरको बगैँचा भनेर हामी चिन्दछौँ, जान्दछौँ। अब एदनको बगैँचामा जहाँ चाहिँ परमेश्वरले राख्नु भएको छ, परमेश्वरको हरदिन उपस्थिति हुन्छ, सङ्गति हुन्छ, जहाँनिर चाहिँ जीवनको फल पनि पाइन्छ, जहाँनिर मृत्यु र श्राप पाप भन्ने कुराहरू छैन। यस्तो ठाउँमा बसेका मानिसहरूले परमेश्वरको आज्ञालाई उनीहरूले तोड्यो, परमेश्वरको आज्ञालाई तोड्यो। यद्यपि मलाई लाग्छ आदम र हवाले परमेश्वरसित क्षमा मागेको भए उनीहरूले क्षमा पाउने थियो, निश्चय क्षमा पाउने थियो। तीनपल्ट इन्कार गर्ने पत्रुसले, तीनपल्ट इन्कार गर्ने येशू ख्रीष्ट इन्कार गर्नु सबभन्दा ठुलो पाप हो। तर पत्रुसले म चिन्दिनँ जान्दिनँ भनेर येशूलाई इन्कार गर्यो। आफ्नो चेला हुनदेखि उसले म चिन्दिनँ जान्दिनँ भन्ने इन्कार गर्यो। तर पनि साँचो पश्चातापले उसलाई परमेश्वरसँग जोडेको छ। रातभरि प्रार्थना गरेर बिहान एपोइन्टमेन्ट गरेको एपोस्टल भित्रमा इस्करियोती यहूदा पनि उसले लालचमा पर्यो। अनि लालचमा परेर जसै उसले पाप गर्यो, प्रभुबाट टाढो गयो। इस्करियोती यहूदा पनि पश्चाताप गरेको भए भने आदम र हवाले पनि, आदमले काम बिगारेको छ, हव्वाले काम बिगारेको छ। आदम र हव्वाको कारणले गर्दाखेरि परमेश्वर भन्नुहुन्छ, यो जमिन, यो धरती तेरो कारण श्रापित भएको छ। श्राप यो मानिस अटेरी हुँदा पश्चाताप नगर्दाखेरि, आदमले पश्चाताप गरेको भएदेखि नि त सायद श्राप आउँथेन। पश्चाताप चाहिँ के हो भनेदेखि नि त आशीर्वाद एक्टिभेट गर्ने, येशू ख्रीष्टसँगको जुन चाहिँ रिलेसन छ त्यसलाई एक्टिभेट बनाइराख्ने कुरा चाहिँ के हो भनेदेखि पवित्र आत्माको आवाजलाई सुन्नु जरुरी छ। अनुग्रहको समय चाहिँ के छ भने मैले पहिलेको सेवामा पनि बताएको थिएँ कि येशू ख्रीष्ट फर्केर जाँदाखेरि उहाँले पवित्र आत्माको परिचय गराएर जानुभयो। म त तिमीहरूसँग शरीरमा हुँदिनँ, तर पवित्र आत्मालाई म बिन्ती गर्छु पितालाई र पवित्र आत्मा पठाउँछु। पवित्र आत्माले चाहिँ मेरो उपस्थिति तिमीहरूको बिचमा लिएर आउँछ। अनि जुन चाहिँ पवित्र आत्मा बडा शक्तिको साथमा ओर्लेर आउनुभयो मण्डली, येशू ख्रीष्टले स्थापना गरेको मण्डलीलाई चलाउनुको लागि। अनि यो चाहिँ अनुग्रहको समय, ग्रेस पिरियडभित्र चाहिँ पवित्र आत्मा नै शक्तिशाली प्रकारले पृथ्वीमा काम गर्नुहुन्छ। पवित्र आत्मा सच्याउनको लागि पनि हो, सल्लाह दिनको लागि पनि हो, शक्ति दिनको लागि पनि हो, सामर्थ्य दिनको लागि पनि हो। पवित्र आत्मा चाहिँ अनुग्रहको समयमा चाहिँ उहाँ चाहिँ हाम्रो स्रोत हुनुहुन्छ उहाँ। यस कारणले गर्दाखेरि उत्पत्ति 3:17 पद, यो चाहिँ श्राप चाहिँ त्यो समयमा चाहिँ व्यवस्थाहरू कुनै पनि छैन। यो व्यवस्थाको समयको कुरा पनि होइन, अब्राहमको कुरा, नोहा मोसाको कुरा यहाँ हुँदैन। यो चाहिँ के हो भनेदेखि नि त परमेश्वर र मानिससँगको कुरा हो। अटेरी हुँदाखेरि श्राप एक्टिभेट भएको छ, त्यहाँनिर पृथ्वीमा आयो। अलि पछाडि गऱ्यो भनेदेखि परमेश्वरले खेदाउनु भयो भनेको छ, धपाउनु भयो भनेको छ, राम्रो शब्द होइन यो। एदनको बगैँचाबाट निकालिदिनु भयो भनेको छ। अलिक त्यहाँ तल पढ्यो भने धपाउनु भयो भनेको छ। अनि धपाउनु, निकाल्नु भन्ने शब्द राम्रो होइन, तर पनि परमेश्वरले एदनको बगैँचाबाट निकाल्नु भयो। एदनको बगैँचा भनेको चाहिँ के हो भने नि त परमेश्वरको उपस्थितिको ठाउँ हो। परमेश्वरको उपस्थितिमा आजको मण्डलीलाई रहनुको लागि जरुरी छ। जब परमेश्वरको उपस्थितिमा रहन्छ, आनन्द उसको भाग हो, शान्ति उसको भाग हो। धन्यको आशा भन्छ तीतसमा, त्यो आशा विश्वासीको हो। प्रभुको उपस्थितिमा चाहिँ के छ भनेदेखि उहाँको उपस्थितिमा चाहिँ सबै आशिष चाहिँ हामीले मागिराख्नु पर्दैन। येशू ख्रीष्ट पवित्र आत्माको प्रेजेन्समा रहँदाखेरि चाहिँ आशिषहरू चाहिँ च्यानलहरू हो, चाहे त्यो मेटेरियल होस्, इकोनोमिक फाइनेन्सियल होस्, मेटेरियल होस्, चाहे त्यो ज्ञान बुद्धि कुनै पनि आशिषको कुरा होस्, येशू ख्रीष्टसँग उहाँको प्रेजेन्समा रहँदाखेरि विश्वासीहरूलाई चाहिएको कुरा चाहिँ के हो, उसको जरुरत भन्दाखेरि पनि, उसको खाँचो भन्दाखेरि पनि बढी गरेर परमेश्वरले आफ्नो समयमा उहाँले सब आशिषले भरपुर गर्नुहुन्छ। यो चाहिँ विश्वासीहरूको भाग हो, हिस्सा हो। अनन्त जीवन चाहिँ साउधन हो हाम्रो। इनामहरू पाउँछौँ, यो चाहिँ आज्ञाकारिताको फल हो, समर्पणको फलहरू हो। तर यहाँ पृथ्वीमा पाउने परमेश्वरको आशिषहरू चाहिँ यो चाहिँ ब्याज भनेर हामीले बुझिलियौँ। म तपाईँहरूलाई अहिलेको सेवामा के बोल्न चाहन्छु भन्दा, जस्तै हामी लुका 13 अध्याय, लुका 13 अध्याय म यहाँनिर पढ्न चाहन्छु, 10 पदबाट 13 पदसम्म। एक सबातको दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दैनथे। त येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ। तब उहाँले त्यसमाथि आफ्नो हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लाग्यो। यहाँ यसो हेर्दाखेरि चाहिँ के छ भनेदेखि एउटा स्त्री छ है, धेरै वर्षबाट उसको ढाड कुप्रो भएको रहेछ। अब कसै कसैले त अब पोलियो पनि भन्यो होला, उसको हड्डी खराब भएको रहेछ पनि भन्यो होला, अब के के भन्यो मानिसहरूले, अड्कलहरू काट्यो होला। तर जसै हामी 16 पदमा जब हामी आइपुग्छौँ, 16 पदमा जब यो स्त्रीलाई प्रभुले राम्रो पार्नुभयो, सबातको दिन थियो, गनगन भयो, तर पनि प्रभु येशू ख्रीष्ट यहाँ के भन्नुहुन्छ भने, अब्राहमकी यो छोरी, अब्राहमको यो छोरी भन्नुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ यो चाहिँ इसरायल परिवारको रहेछ। अनि अब्राहमकी छोरी भनेको चाहिँ के हो भने एउटा अब परमेश्वरको चुनावको सन्तानभित्र पर्ने कुरा। 18 वर्षसम्म शैतानको बन्धनमा थिए। यसो बाहिरबाट हेर्दाखेरि चाहिँ के छ भने अर्कै पिर मार्का वेदना देखिँदैछ। त्यो दुखाउने बिजाउने कुरा चाहिँ के रहेछ भने अर्कै खालको कुरा छ। ढाड कुप्रो भएको छ यस्तो प्रकारले होइन। मान्छेको अब यसो हेर्दाखेरि चाहिँ साइन्टिफिक मेडिकलमा लानुपर्छ पनि भन्यो होला, तर खास गरेर के रहेछ भनेदेखि नि त शैतानको बन्धनमा रहेछ। कहिले कहिले के छ भनेदेखि बाहिरपट्टि मानिसलाई एउटा बिमार सकेको छैन, अर्को बिमार, एउटा निको भयो अर्को बिमार, हस्पिटल हरेक रोज जानुपर्ने, मुसिबत बिमार र अशान्तिले कहिले पनि छोड्दैन। घरमा बाइबल त छ, अनि जति कमायो त्यो जाने बाटोहरू जाने जाने ठिक्क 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 ठिक्क, त्यो पनि परमेश्वरको काममा भएको भए त त्यो पनि चित्त बुझाउने कुरा आउँछ। तर बिना बिच्छामा तपाईँको कमाइहरू जाँदैछ भने हामीले हाग्गै 1 अध्याय 6 पदमा लेखिएको छ है, कमाउनु त कमाउँछ तर पुवाल परेको थैलामा राख्छ, उताबाट निस्केर जाने। यो सबै कुराहरू चाहिँ के छ भनेदेखि त आजको सङ्गतिमा वचन सुन्दै गर्दाखेरि म के भन्छु भने येशू ख्रीष्ट नै हाम्रो आशिषको स्रोत हुनुहुन्छ। येशू ख्रीष्टबाट कति क्रिस्चियनहरू के छ भने इन्टायरली भित्र उसको अन्तरात्मामा उसको गजबको सङ्गति छैन। त्यस कारणले गर्दाखेरि यो सच्चिनको लागि पनि हामी कतिलाई अलिकति फाइदा हुनको लागि म यो कुराहरू बोलिरहेको छु। यहाँनिर के छ भनेदेखि जस्तै हामी वचनमा पढ्दछौँ, शैतानको काम चाहिँ के हो भन्दाखेरि नि त शैतानको थुप्रो एक्टिभिटिजहरू हामी बाइबलमा पाउँछौँ है। किसिम किसिमको कामहरू गर्नुमा त्यसको हात छ। अनि सबै किसिमको खराबीको जरा अनि सबै किसिमको बुराइको खराबीको पिताजी त्यो हो। यस कारणले गर्दाखेरि लुका 22 अध्यायको 23 पद 3 पदमा जब पढ्यो भने त त्यहाँभित्र के लेखेको छ भने यहुदाभित्र शैतान पस्यो भनेको छ। यहुदा चाहिँ के हो भन्दाखेरि चाहिँ लुका 6 अध्यायमा पढ्यो भने चाहिँ रातभरि येशू ख्रीष्ट पितासँग प्रार्थना गर्नुभयो, पिता परमेश्वरसँग रातभरि प्रार्थना गर्नुभयो। अनि ठुलो झुन्डभित्रबाट 12 जनालाई प्रेरितको दर्जा दिएर उहाँले चुन्नुभयो। त्यो 12 जना भित्रको यहुदा पनि हो, ऊ प्रेरित हो। तर बाइबलले प्रेरित जस्तो मान्छे भनौँ न अब नि, पास्टर, प्रचारक, शिक्षक, भविष्यवक्ता, प्रेरित, यो सबै चाहिँ यो चाहिँ फाइभ फोल्ड मिनिस्ट्रीमा पञ्चदलीय सेवकाईभित्रमा आउँदछ। तर यहाँनिर हामी के पाउँछौँ भनेदेखि चाहिँ एउटा प्रेरितभित्र चाहिँ के छ भनेदेखि चाहिँ शैतान पस्यो भन्छ है। 22 अध्याय, लुका 22 अध्यायको 3 पदमा पढ्यो भने हामी त्यो पाउँछौँ। शैतान चाहिँ के छ भनेदेखि काहीँ पनि रूप लिँदो रहेछ त्यसले। उत्पत्ति 3 अध्यायमा पढ्यो भनेदेखि चाहिँ साँपभित्र पस्यो। हब्बासँग बातचित गर्दाखेरि त्यहाँ हामी के देख्छौँ भने एउटा साँप आएको छ। अनि त्यसैको झोकमा पनि होला, हिजो आज धेरै क्रिस्चियनहरूले साँपलाई देख्यो भनेदेखि त्यो चाहिँ शैतान हो भनेर कुटी कुटी मार्ने गर्छ। यद्यपि यस संसारतिर कुदी हिँड्ने साँपहरू चाहिँ शैतान होइन, तर शैतानभित्र चाहिँ लुसिफर शैतान चाहिँ पसेको हो। यस कारणले गर्दाखेरि इस्करियोती यहुदाभित्र जसै शैतान पस्यो अनि त्यसको परिणाम चाहिँ के भयो भन्ने कुरा चाहिँ मत्ती 27 अध्यायको 4-5 पदतिर पढ्यो भनेदेखि हामी पाउँछौँ त्यहाँनिर है। उसको राम्रो दशा भएको छैन। यद्यपि एउटा प्रेरितको त्यस्तो नहुनु पर्ने, तर बाइबलले भन्छ यहुदाको आन्द्रा भुँडी निक्ल्यो भन्छ। यस्तो खालको लाग्छ मलाई, सायद ऊ कुनै रुखमा झुन्डिएको थियो अनि उसलाई त्यहाँबाट छिटै ताजा ताजा निकाल्ने मान्छेहरू भएन होला, अनि कुहेको कारणले आन्द्रा भुँडी निक्ल्यो होला, त्यस्तो लाग्छ मलाई। अनि एउटा प्रेरितको त्यो नहुनु पर्ने भनेपछि आजको जुग जमानामा थुप्रै विश्वासीहरू छ, मण्डली जमातहरू छ, यो चाहिँ येशू ख्रीष्टले चुनेको मान्छेहरू हो। सबै प्रेरित त नहोला, साधारण विश्वासी पनि परमेश्वरको छोराछोरी हो। तर पनि के छ कुरो भन्दाखेरि नि त गल्ती चाहिँ कहाँ भएको छ इस्करियोती यहुदाको भन्दाखेरि चाहिँ ऊ चाहिँ लालच है, लोभ लालच एउटा जहाँनिर चाहिँ येशू ख्रीष्टलाई उसले बेचेको छ। लोभ लालच त सबै मान्छेको हृदय धेर थोर मान्छेभित्र हुन्छ, तर त्यसको एउटा सिमाना हुनु पर्यो। तर येशू ख्रीष्टलाई बेचेर धनवान हुनु भन्ने, त्यहाँसम्मको लालचमा पुग्नु भन्ने कुरा चाहिँ के हो भनेदेखि नि त श्राप एक्टिभेट हुनु हो। यो श्राप चाहिँ कसरी सक्रिय हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति यहाँबाट है बुझ्दैछौँ। श्राप चाहिँ के हो भनेदेखि विश्वासीहरूको हिस्सा होइन, तर श्राप चाहिँ कसरी एक्टिभेट हुन्छ भन्ने कुरा चाहिँ के छ भनेदेखि नि त जब पवित्र आत्माको आवाजलाई अनसुना गर्छ, पवित्र आत्माले विश्वासीहरूलाई लिड गर्नुहुन्छ, पवित्र आत्माले मान्छेको अन्तरात्मासँग बातचित गर्नुहुन्छ। बाइबलले यो पनि भन्दछ कि मानिसले कसरी प्रार्थना गर्ने र कसरी आत्मिक जीवन जिउने, कसरी प्रार्थना गर्ने मान्छेले जान्दैन है। यद्यपि धेरै सालको विश्वासी हो तर पनि प्रार्थना गर्न उसले आफ्नो हिसाबले जान्दैन। यस कारणले परमेश्वर पवित्र आत्माले चाहिँ के छ भने हामीलाई यसरी प्रकाशन दिनुहुन्छ, डोर्याउनुहुन्छ, कसरी प्रार्थना गर्ने, कसको विषयमा प्रार्थना गर्ने, प्रार्थनामा ती भन्नुपर्ने बोल्नुपर्ने शब्दहरू, प्रेरणाहरू, प्रकाश, जोस, यी सबै ताजापन चाहिँ परमेश्वर पवित्र आत्माले ल्याउने हो। यस कारणले गर्दा पवित्र आत्माले सच्याउँदाखेरि जब अनाज्ञाकारी हुन्छ, कोही पनि विश्वासी जब अटेरी हुन्छ, मनमानी गर्छ, अनि एउटा कुरो चाहिँ के हो भनेदेखि विश्वासी एउटाले पाप गर्ने बित्तिकै उस श्रापसँग एक्टिभेट भइहाल्दैन। पाप गर्ने बित्तिकै के छ भने परमेश्वर पवित्र आत्माले उसलाई सच्याउनुहुन्छ, आज सच्याउनुहुन्छ, भोलि सच्याउनुहुन्छ, तर ऊ पापमाथि पाप अनि परमेश्वरबाट टाढो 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 हुँदै जाँदाखेरि एउटा यस्तो समय पनि आउँछ जब पवित्र आत्माले बोल्नलाई पवित्र आत्माले वचन देखाउन बन्द गर्नुहुन्छ, पवित्र आत्माले सच्याउनलाई छोडिदिनुहुन्छ। त्यो चाहिँ के हो भनेदेखि नि त धेरै टाढोमा पुगिसकेको जिन्दगी हो। अब यसलाई चाहिँ फेरि के छ भनेदेखि पवित्र आत्माको पूर्ण सेवकाईभित्र पसाउनु जरुरी छ यस्तो मान्छेहरूलाई। अनि कहिले कहिले के छ भनेदेखि धेरै टाढो पुगिसक्दाखेरि चाहिँ के छ भने परमेश्वर पवित्र आत्मा सधैँभरि बोलिराख्नुहुन्न, छोडिदिनुहुन्छ। अनि त्यतिखेर चाहिँ के छ भने जब येशू ख्रीष्टबाट टाढो पवित्र आत्माको कुराहरू नसुन्ने जब हुन्छ, त्यतिखेर चाहिँ के छ भने उसको जिन्दगीमा आउने चाहिँ के हो भने टेन्सन हो, अनि डिप्रेसन हो। इस्करियोती यहूदा चाहिँ सबैभन्दा पहिले टेन्सन भएको छ। अनि त्यसको अलिक परतिर गयो भने चाहिँ ऊ हताश भएको छ, डिप्रेसन भयो। त्यसको अझै पर हेऱ्यो भने चाहिँ ऊ सुइसाइड गरेको छ। अझै कति ठाउँमा क्रिस्चियनहरूले पनि सुइसाइड गरेको हामी खबरहरू पाउँछौँ। यद्यपि विश्वासीहरू सुइसाइड गर्नु हुँदैन, पास्टर जस्तो मान्छेहरूले सुइसाइड गरेको खबर हामीले सुनेको छौँ है। एउटा बगालको हेरचाह गर्नुलाई चुनिएको मान्छेहरू हो, तर पनि कसरी त्यसको पछिको कारणहरूलाई हेऱ्यो भनेदेखि यो कुराहरू त्यहाँनिर पाउँछ। एउटा पास्टर जस्तो मान्छे, एउटा विश्वासी जस्तो मान्छेहरू होइन। आजको दिनमा नै म प्रभुको वचनबाट के भन्न चाहन्छु भन्दाखेरि नि त श्राप चाहिँ एक्टिभेट है, श्राप विश्वासीहरूको भाग होइन। येशू ख्रीष्टले हामीलाई, येशू ख्रीष्ट श्रापित बन्नुभयो हाम्रो खातिर, अनि हामीलाई पूर्ण प्रकारले अब्राहमसँग गरेको प्रतिज्ञा, जुन प्रतिज्ञा परमेश्वरले अब्राहमसँग गर्नुभयो, अब्राहमको सारा बाउबाजेहरू चाहिँ के छ भने मूर्ति पूजा गर्ने परिवारहरू। अब्राहमको जो बाउ छ उसको घराना, उसको बाउबाजेहरू, काकाहरू, उसको घर गोष्ठीको मान्छेहरू चाहिँ मूर्ति पूजा गर्ने मान्छे। यसकारण परमेश्वरले त्यो घर, गाउँ, त्यो समाज, त्यो ठाउँबाट परमेश्वरले पूर्ण प्रकारले निकाल्नुहुन्छ। आज हाम्रो ब्याकग्राउन्ड पनि त्यस्तो खालको मिल्ने कुराहरू छ। हामीलाई पनि हाम्रो परिवार गोष्ठीहरू पनि त्यस्तो खालको परिवारहरू हो, धामी झाँक्री बस्ने परिवारहरू, ओझा बिजुवाहरू, जादु मन्त्र गर्नेहरू है, त्यस्तो खालको मूर्ति पूजा गर्ने परिवारहरूबाट हामीहरू आयौँ। प्रभुले हामीलाई निकाल्नु भयो। अब्राहमलाई परमेश्वरले आशिषको स्रोत बनाउनु भयो, जुन चाहिँ अब्राहमसँग आशिषको एउटा प्रतिज्ञा गर्नुभयो, येशू ख्रीष्टद्वारा त्यो मण्डलीमा पनि त्यो पुरा गर्नुहुन्छ। किनभने अब्राहम चाहिँ कुनै व्यवस्थाभित्रको मान्छे होइन, ऊ चाहिँ विश्वासभित्रको मान्छे हो। अब्राहमभन्दा 430 साल पछाडि व्यवस्था आयो, तर अब्राहम चाहिँ के छ भनेदेखि विश्वासमा जिउने मानिस हुन्। यस कारणले गर्दाखेरि अब्राहम चाहिँ विश्वासमा जिउने मान्छे। मण्डलीको जुग जमानामा पनि एकपट्टि चाहिँ के छ भनेदेखि मैले पहिलेको शिक्षामा पनि बताएको थिएँ कि विश्वास चाहिँ के हो भनेदेखि मास्टर की हो। सबै उद्धार मुक्ति पाउनु पनि विश्वासको जरुरी छ, अनि सबै कुरा, सबै तालामा ताला खोल्ने चाबी चाहिँ विश्वास हो। यस कारणले गर्दाखेरि नि त अब्राहम चाहिँ विश्वासमा जिउने, अनि मण्डलीको जुगमा पनि मण्डली विश्वासीहरू पनि के छ भने हामी विश्वासमा जिउँछौँ। पवित्र आत्माले वचनलाई जो देखाउनुहुन्छ त्यस अनुसार जिउने मान्छे हौँ। पवित्र आत्माले चाहिँ के छ भनेदेखि नि त आशिषको स्रोत, आशिषको पात्र बनाउन चाहनुहुन्छ हामीलाई। शैतानले चाहिँ के छ भनेदेखि श्राप एक्टिभेट गरेर श्रापित मान्छे बनाउन चाहन्छ शैतानले। यस कारणले गर्दाखेरि नि त आजको दिनमा हामी विश्वासीहरूले यो कुरालाई सोच्नु जरुरी छ। जसै हामी प्रभुको उपस्थितिमा रहन्छौँ अनि के छ भनेदेखि नि त आशिष मागिराख्नु पर्दैन, आशिष मागिराख्नु पर्दैन है। तपाईँ आशिष खोजिराख्नु पर्दैन। तपाईँ परमेश्वरले हाम्रो जरुरत भन्दाखेरि बढी गरेर उहाँले हरेक कुरामा, चाहे आत्मिक दान वरदानको कुरा होस्, चाहे हिलिङ एन्ड the मिराकलको कुरा होस्, चाहे ब्लेसिङ एन्ड प्रस्पेरिटीको कुरा होस्, यो चाहिँ च्यानलहरू मात्रै हो। आशिषको मुख्य स्रोत र मुहान चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। यस कारणले परमेश्वर पवित्र आत्माको प्रेजेन्स चाहिँ उपस्थिति चाहिँ के हो भने पवित्र आत्माले नै येशू ख्रीष्टको उपस्थिति हाम्रो बिचमा ल्याउनुहुन्छ। यस कारणले गर्दाखेरि नि त परमेश्वर भन्ने बित्तिकै पिता, पुत्र, पवित्र आत्मालाई हामीले बुझ्नु पर्यो।
यस कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिमा चाहिँ श्राप छैन, आशिषको स्रोत। हरेक विश्वासीहरू चाहिँ आशिषको स्रोत बन्नको लागि, च्यानल बन्नको लागि हामीलाई प्रभुले बोलाउनु भएको। तर के छ भनेदेखि जस्तै पवित्र आत्माको आवाज नसुन्ने, बाइबलमा लेखेको छ भए पनि कहाँ हुन्छ भन्नेतिर जब लाग्छ विश्वासीहरू, अटेरी हुन्छ, तब चाहिँ के छ भनेदेखि नि त श्राप चाहिँ एक्टिभेट हुन्छ उसको जीवनमा। यस कारणले गर्दाखेरि नि त हरेक विश्वासीहरू चाहिँ के छ भने वचनले र पवित्र आत्माले, यो चाहिँ ब्यालेन्स हो, दुईटा पल्लाको दुईटापट्टिको त्यो पल्ला हुन्छ है, यतापट्टि गरौँ भयो भने पनि हुँदैन, ब्यालेन्स मिल्नु पर्यो। जब पवित्र आत्माले चाहिँ वचनलाई चलाउनुहुन्छ, जसै हामी एफिसी 6 अध्यायको 17 पदमा पढ्छौँ, एफिसी 6 अध्यायको 17 पदले भन्दछ परमेश्वर पवित्र आत्माले चलाउने चाहिँ आत्माको तरवार हो भन्दैछ त्यहाँनिर। यस कारणले गर्दाखेरि आत्माको तरवार चाहिँ के हो भने परमेश्वरको वचन हो। यस कारणले पवित्र आत्माले चाहिँ के छ भने वचनसँग मिल्ने कुराहरू उहाँ हाम्रो हृदयसँग बातचित गर्नुहुन्छ, ताकि हामी चाहिँ फल फल्ने हाँगा हामी बनिराख्नको लागि, आशिषको स्रोत बन्नको लागि, हामी चाहिँ अरूको लागि आशिषित बन्नको लागि। आशिष चाहिँ हामीसम्म मात्रै सीमित होइन, तर आशिष चाहिँ अब मण्डलीभित्र पनि अनि मण्डली बाहिर पनि पुर्याउनको निम्ति। यस कारणले गर्दाखेरि म व्यवस्थाको कुरालाई तानेर ल्याउँदै एउटा 66 अध्याय, भजन सङ्ग्रह 66 अध्याय 18 पदलाई पढ्छु। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। यहाँनिर भजनकार यसरी भन्दै हुनुहुन्छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए। अधर्मलाई आश्रय दिनु चाहिँ के हो भन्दाखेरि नि त अधर्मलाई पनि आश्रय दियो, पवित्र आत्मालाई पनि आश्रय दियो, कम्प्रोमाइज पवित्र आत्माले गर्नुहुन्न। पवित्र आत्मा कम्प्रोमाइज गर्नुहुन्न, अधर्मलाई पनि राख भाइ, यतातिर म पनि हुन्छु। पवित्र आत्मा त्यसरी हुँदैन। यस कारणले गर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि अधर्मलाई आश्रय दिएको परमेश्वरले सुन्नुहुने थिएन है। कहिले कहिले के छ भनेदेखि गल्तीको महसुस हुँदाखेरि चाहिँ मान्छेहरू के छ भने दुखित हुन्छ। दुखित हुनु, अफसोस गर्नु है, अनज्ञाकारिताको बोध हुनु, आफ्नो गल्तीको महसुस हुनु, यति मात्रै काफी छैन है। धेरैले चाहिँ के छ भनेदेखि एउटा गल्तीको एउटा महसुस गर्छ, दुखित हुन्छ, अफसोस गर्छ, त्यति काफी छैन। एउटा कुरा म है प्रभुको दासहरू, तपाईँहरू यहाँ कति यहाँ पास्टर बाबु हुनुहुन्छ, पास्टर रबर्ट, उहाँ धेरै सिनियर हुनुहुन्छ है। हामी सबै बसेर धेरै चर्चाहरू गर्छौँ यस्तो विषयहरूमा। म के भन्छु भन्दाखेरि नि त आजको सङ्गतिमा के भन्छु भने आशिष अनि श्राप दुईटा कुराहरू बाइबलभित्र छ, तर नयाँ नियममा मण्डलीभित्र श्रापको जग्गा छैन, श्रापको कुनै ठाउँ छैन। यो श्रापलाई चाहिँ जब मान्छेले ठाउँ दिन्छ तब त्यो श्राप चाहिँ एक्टिभेट हुने हो। जसरी बाइबलमा हामीले हेऱ्यो भनेदेखि त्यो श्राप चाहिँ कसरी एक्टिभेट भयो त्यो कुरा चाहिँ हामीले यहाँनिर बाइबलमा हामीले पाउँछौँ। यहुदाको जीवनमा अरू पनि छ, सफरिया अनि हननियाको जीवनमा अरू पनि छ, अरू पनि नयाँ नियममा हामीले पाउँछौँ। जुन परिवारहरू चाहिँ के छ भने एउटा कामको लागि बोलाइएको मान्छेहरू हो। आज पनि, आज तपाईँ र मेरो हाम्रो जमाना युगमा पनि यो कुरा हो, जब परमेश्वर पवित्र आत्माको आवाजलाई मान्छेले, पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हो भन्ने कुरा हामीले पहिले पनि सुन्यौँ, अनि उहाँले चाहिँ के छ भनेदेखि हामीसँग बात गर्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ, हेर्न सिकाउनुहुन्छ, सोच्न सिकाउनुहुन्छ, हाम्रो विवेकलाई कन्ट्रोल गर्नुहुन्छ, हाम्रो आँखालाई कन्ट्रोल गर्नुहुन्छ, हाम्रो शरीर र मनको भावना र कल्पना र विचारहरूलाई उहाँले आफ्नो कब्जामा लिनुहुन्छ। अनि यो गर्नुको लागि नि त हरेक विश्वासीहरू चाहिँ सरेन्डर हुनु जरुरी छ। पवित्र आत्माको प्रेजेन्समा रह्यो भनेदेखि चाहिँ के छ भने श्राप एक्टिभेट हुने कुरा आउँदै आउँदैन, बिल्कुल आउँदैन। तर जसै पवित्र आत्माको आवाजलाई छोडेर, वचनलाई छोडेर जब विश्वासी त हो तर पनि संसारतिर फर्किन्छ भने नि त श्राप चाहिँ एक्टिभेट हुन्छ। किनभनेदेखि जुन चाहिँ कुराहरू चाहिँ यहाँनिर उत्पत्ति 3 अध्याय 17 पदमा हामीले त्यहाँनिर पाउँछौँ नि। यस कारणले गर्दाखेरि गलती 3 अध्याय जुन चाहिँ कुरा चाहिँ हामीले अहिले यो समयमा है, यो आधा घन्टाको समयमा हामीले यो कुरालाई हामीले बुझ्न सक्यौँ कि गलतीको मण्डली चाहिँ के छ भने एक प्रकारले आत्मिक मण्डली हो। पौलुसको पहिलो भिजिटमा स्थापना भएको मण्डली, एकदमै सक्रिय मण्डली, पौलुस जस्तो एउटा प्रेरितको शिक्षा पाएको मण्डली। तर पनि यो मण्डलीमा के छ भनेदेखि नि त झुटा विचारहरू, झुटा शिक्षाहरू पसेको छ। अनि पौलुसले यो कुरालाई दोहोऱ्याउँदै हुनुहुन्छ कि तिमीहरू फेरि पनि व्यवस्थातिर फर्केर किन श्रापित हुन्छौ? येशू ख्रीष्ट श्रापित बनेर अब्राहमको आशिष हामीमा आउनको लागि उहाँ श्रापित हुनुभयो, तिमीमा अब्राहमको आशिष ल्याउनुको लागि। यो कुरा उहाँले दोहोऱ्याउँदै हुनुहुन्छ। आज पनि त्यही कुरा हो। जब मानिसहरू आफ्नो परमेश्वरको वचन र आत्माको निर्देशनलाई छोडेर संसारको विचार र व्यवस्थातिर जब मान्छेहरू कुद्छ, धेरै समयमा धेरै विश्वासीहरूले पनि भनेको सुनेको छु, बाइबलमा लेखेको छ भए पनि कहाँ हुन्छ है, बाइबलमा भनेको छ। बाइबलको वचन चाहिँ के हो भने संसारको किताब चाहिँ एकखेप पढेपछि हुन्छ, संसारको न्युज पेपरहरू चाहिँ आज पढ्यो भोलि काम लाग्दैन। परमेश्वरको वचन चाहिँ के हो भने जिउँदो हो। यो चाहिँ जे लेखेको छ त्यही हुन्छ भन्ने म विश्वास गर्छु। यस कारणले गर्दा अरूलाई पनि त्यस्तो खालको कुरा गर्छु म। हुनसक्ला तपाईँले आँखा खोल्दाखेरि भइहालेको छैन, तर त्यो हुन्छ, यो विश्वास गर्छु म। यस कारणले त्यस्तो खालको कुरा गर्छु म। यस कारणले तपाईँ परमेश्वरको साथमा रहनुभयो र तपाईँले अहिले सोच्नुहुन्छ होला खोइ त भनेर, तर के छ भनेदेखि नि त परमेश्वरको राज्य र धार्मिकता हाम्रो जीवनमा आउनु नै सबै भलाइ कुरा आउनु हो। म त यो दिनुहोस् त्यो दिनुहोस् भनेर हामीले भन्नु जरुरी पनि छैन, तर परमेश्वरको उपस्थितिमा रह्यो भनेदेखि हाम्रो जीवनमा आत्मिक कुराहरूलाई चाहिँ हामीले बग्न दियौँ भनेदेखि नि त सबै कुराहरू चाहिँ संसारको कुराहरू चाहिँ के छ भने त्यो कुराहरू चाहिँ आफै आफ आउने कुराहरू। यस कारणले अहिलेको समयमा हामीले है यो कुरालाई हामीले बुझ्न सक्यौँ। रोग बिमारहरू है कसरी मान्छेमा एउटा रोग छ अर्को रोग आउने लहरेसँगले जति कमाए पनि नपुग्ने, समस्याले कहिले पनि नछोड्ने, यो सब कुराहरू चाहिँ के हो भने आशिष भनेर यसलाई हामीले मान्नु सक्दैन। जति कमाए पनि पुग्दैन है, एउटा बिमारले कहिले पनि छोड्दैन, कति कमाए पनि पुग्दैन, यसलाई हामीले आशिष भनेर मान्नु सक्दैन। यसको पछाडि कुनै एउटा कारणहरू हुनसक्छ। यो चाहिँ खास गरेर नि त पवित्र आत्मासँग राम्रोसँग सम्बन्ध नभएको कारण बुझ्न सकिन्छ। यस कारणले यो चाहिँ के हो भनेदेखि श्राप चाहिँ त्यसरी एक्टिभेट हुने हो जब मान्छेले परमेश्वरको पवित्र आत्माको जसरी चाहिँ आदमको समयमा चाहिँ परमेश्वरको कुरा चाहिँ उनीहरूले अटेरी गरे, आजको समयमा पवित्र आत्माको कुरा जब अटेरी गर्छ तब गएर चाहिँ श्राप एक्टिभेट हुने हो। हुन्छ, म आजको सङ्गतिमा है तपाईँहरूको बिचमा यति वचनलाई राखेर म टुङ्ग्याउन चाहन्छु। जति पनि प्रभु भक्तहरू हुनुहुन्छ, प्रभुको दास दासीहरू हुनुहुन्छ, प्रभुले मलाई तपाईँहरू सबैलाई है वचनको मार्फत धेरैलाई आशिष दिएका हुन्। हुन्छ, सबैलाई जय मसीह।
आमेन, हालेलुया। प्रभु परमेश्वरलाई धन्यवाद भएको होस् र लगायत आदरणीय हाम्रो गुरुबालाई म ठुलो तलेसम्म उहाँलाई धन्यवाद दिँदछु। एकदम असल वचन, शक्तिशाली वचन हामीले सुनेका छौँ। परमेश्वरलाई धन्यवाद पाएको होस्। र अब हामी धन्यवादको लागि प्रार्थना गर्नेछौँ र धन्यवादको लागि प्रार्थना गरिदिनु हुने आदरणीय बहिनी सुनिताले धन्यवादको लागि प्रार्थना गरिदिनु होला।
हुन्छ, हामी धन्यवादको लागि प्रार्थना गर्नेछौँ। पवित्र आत्मा, यस बिहान यस समय हाम्रो माझमा तपाईँले असल प्रभु तपाईँले ल्याउनु भयो। साँच्चै वचनद्वारा जिउनको लागि, वचनद्वारा प्रभु सेवा गर्नको लागि हरेक कुरा प्रभु हाम्रो जीवनमा तपाईँले प्रकट गर्नुभएको छ। वचनद्वारा प्रभु साँच्चै नै तपाईँको सेवा गर्ने चाहिँ कसरी हो भन्दाखेरि प्रभु तपाईँको ज्ञान बुद्धिकोद्वारा मात्रै प्रभु हामी सिक्न सक्छौँ, बुझ्न सक्छौँ, सेवा गर्न सक्छौँ प्रभु। साँच्चै नै यो वचनले चाहिँ हामीलाई अर्ती दिँदछ, काटछाट गर्दछ प्रभु। नराम्रो हरेक खराब कुराहरू प्रभु हटाएर आफ्नो जीवनलाई प्रभु परिवर्तन चाहिँ गर्नुपर्दछ प्रभु। साँच्चै नै पवित्र आत्मा, यो वचनको लागि धन्यवाद। जुन वचन प्रभु तपाईँको छोराले आज हाम्रो जीवनमा बोल्नुभएको छ, त्यो वचनद्वारा तपाईँको अझै शक्ति सामर्थ्य तपाईँले दिनुहोस्, नयाँ प्रकाश नयाँ आत्मा प्रभु तपाईँले दिनुहोस्। आउँदो दिनहरूमा पनि प्रभु अझै प्रकाशद्वारा प्रभु बोल्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको ज्ञान बुद्धिद्वारा प्रभु केही पनि गर्न सक्दैन प्रभु। जब तपाईँको ज्ञान बुद्धिलाई प्रभु हामीले खोज्छौँ, प्राप्त गर्छौँ भने प्रभु साँच्चै नै हरेकको मानिसको जीवनमा चाहिँ त्यो शक्ति आउँदछ, आशिष आउँदछ प्रभु। तपाईँलाई धन्यवाद भन्दछौँ। कतिचोटि प्रभु त्यो वचनहरू पालन गर्न नसकेको कारणले प्रभु हामीले बुझ्दैनौँ अनि आफ्नो तपाईँको सेवाकाई पनि प्रभु हामी गर्न सक्दैनौँ होला। तर पनि प्रभु यो वचनद्वारा प्रभु हामी के भन्दैछ र कसरी बुझ्ने र कसरी गर्ने भन्ने कुरा प्रभु दिनदिनको जीवनमा प्रभु हामीले वचनद्वारा तपाईँले सिकाउँदै हुनुहुन्छ। सिक्दै गर्दाखेरि प्रभु असल तपाईँको सेवाकाई गर्नलाई तपाईँले सहायता गर्नुहोस्। जुन प्रभु तपाईँको छोराले वचन बोल्दै हुनुहुन्छ, परिवारमा अनुग्रह कृपा राखिदिनु भएको होस्। आर्थिक भौतिक सहायताको कुरा होला प्रभु, कति धेरै आयोजनाको कुरा होला प्रभु, सबै कुरा प्रभु तपाईँमा पुरा हुन सकेको होस्। जो जतिले प्रभु यो वचन सुनेका छौँ, वचन सुनेर प्रभु आफैले पालन गर्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रत्येक छोराछोरीमाथि तपाईँको अनुग्रह कृपा सुरक्षा स्वास्थ्य प्रेम राखिदिनु भएको होस् भनी बिन्ती गर्दै आशिष माग्छु पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा, आमेन।